नमस्कार आमा बाबा दाजुभाइ तथा दिदीबहिनी स्वदेश वा विदेश जो जहाँ जहाँ रहे पनि मेरो विनम्र नमस्कार छ। र सबभन्दा पहिलो कुरो त अहिले पूर्वी एसियाकै भीषणता इरान र अमेरिकाको लडाइँले गर्दाखेरि हाम्रो नेपाली प्रवासी नेपालीहरू चाहिँ खाडी राष्ट्रमा आन्दोलनमा पर्नु भएको छ र नेपाल सरकारले पनि भनेको छ तपाईहरुलाई यति सुरक्षा छैन भने आफ्नो ज्यानभन्दा ठुलो केही पनि हुँदैन र तपाईहरुले चाहिँ हाम्रो राजदूतावासमा चाहिँ नाम चढाएर चाहिँ आउने सिफारिस गरेर आउनुहोला र अर्को कुरो सुरक्षा छ भने त्यही अनुसार काम गर्नुहोला। सबैभन्दा ज्यान छ, ज्यानभन्दा ठुलो कुनै पैसो हुँदैन, आफ्नो ज्यान छ सबै छ, छैन केही पनि छैन। र तपाईहरुलाई सुख शान्ति र तपाईहरुलाई चाहिँ केही नहोस् भनी श्री पशुपतिनाथ र भगवान बुद्धको प्रार्थना गर्दछु। र हाम्रो यसै क्रममा हाम्रो नेपालका अहिले भर्खर शपथ खानुभएका मित्रज्यूहरू, स्वतन्त्र पार्टीका मित्रज्यूहरू तथा अन्य पक्ष विपक्षी पार्टीका मित्रगणहरू र हाम्रा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरो र गर्नुपर्ने कुरोहरूको के छ भन्दाखेरि बाचा बन्धन अहिले हालै हामी के भन्छौँ भनेदेखि आज 35-40 वर्षदेखि यता काङ्ग्रेस एमाले देश हाँक्दै आएको थियो भने बिचमा हाम्रा माओवादी पनि पसे, त्यसलाई पनि हामीले नदिएको होइन, भोट काङ्ग्रेसले दिएकै हो, एमाले पनि दिएकै हो, माओवादीले पनि दिएकै हो। यो ताली हामीले परिवर्तन चाहेका थियौँ, हामी जनताले परिवर्तनको ढोका खुलेको छ। र अझै पनि कस्तो हुन्छ भनेदेखि उहाँहरूले चाहिँ अब गरिराखेर उहाँहरूले चाहिँ फालिराखेको आसेपासे धुवारीहरूलाई चाहिँ अब जागिर जाने भएपछि उहाँहरूले विभिन्न कूटनीति, राजनीति, विभिन्न किसिमको फजुली आरोपहरू, विभिन्न प्रतिशोधहरू साध्ने कामहरू हुन्छ नै र गर्छ पनि। यो विपक्षवादीको कामै हो। त्यो कारणले गर्दाखेरि सबसे पहिला मैले के भन्न चाहन्छु भनेदेखि अब हामी नेपाली जनता लाटा छैनौँ, अब हामीले कान खोलिसकेका छौँ र हामी जाग्नु नै पर्छ। तपाईँको चाहिँ तपाईँ हामी जनताले चाह्यो भने के चाहिँ हुँदो रहेछ, सबै कुरो हुन्छ। यिनीहरू जति भुके नि कुकुर हुन्, बाटो बाटो भुकेर बस्ने कुकुर हुन्, यी भुक्दै गर्छन्। जनताभन्दा ठुलो कुनै संविधान हुँदैन। त्यसैको निमित्त अब कानुन कस्तो बन्नु पर्यो भन्दाखेरि तपाईँको ढलीमली आसेपासे सम्पत्तिको तुजमा चल्ने होइन। हेर्नुहोस् है, सम्पत्ति तुजमा चल्ने होइन। तपाईँको चाहिँ एउटा मैले यो कुरोलाई अझै थाती राखेँ। अर्को कुरो, हाम्रो नयाँ पार्टीका साथीहरू जानुभएको छ, तपाईँको राजा देवतै त दरबारभित्र एउटा सिठी बज्दाखेरि चारवटा ढोका लक हुने ठाउँमा बिताउने साथीहरू जित्दैछन्, यहीँ नै छन्। त्यतिखेर प्रधानमन्त्री, त्यतिखेरको पक्ष विपक्ष पार्टीका टाउकेहरू तथा विभिन्न सेनापतिहरू, विभिन्न त्यस दरबारका इन्चार्जज्यूहरू यही नै हुनुहुन्छ, नाम नलिउँ है। म त्यतिखेर सरलाई राजपाट नगर्नमा, त्योभन्दा पछि चाहिँ म हरिहर भवन मन्त्री क्वार्टरतिर पनि बस्ने मौका पाएँ। त्यसैको अलावा राष्ट्रिय स्वतन्त्र पार्टीले के सोच्नु पर्यो भन्दाखेरि सट्टा लाएर चाहिँ कहीँ जान छ भनेदेखि यो दुनियाँ प्रचार प्रसार भन्दा पनि सट्टा जाने सट्टा आउने। तपाईँको यहाँ राम्रा राम्रा नेताहरू धेरैले वीरगति प्राप्त गर्ने देश हो यो।
सत्यले न्याय पाउँदैन, कि सत्यको संसार छ र कली मध्य छ र सत्यको न्याय अब आउँछ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको आशा र भरोसा साथै तपाईहरूको 5 वर्ष कार्यकालको लागि हामी सम्पूर्ण नेपाली स्वदेश वा विदेशमा बस्ने सबैको कार्यकाल सफलताको शुभकामना सहित प्रकट गर्न चाहन्छौँ। र कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रगणहरू, मान्यज्यूहरू, हाम्रो ओखलढुङ्गाबाट ईश्वर पोखरेलज्यूले ल्याउनु भयो। अस्ति मैले भेट्न पाइनँ है, म पार्टी कार्यालय गएको थिएँ। र फेरि मैले मेरै भोटर क्षेत्र चितवन 3बाट सविता गौतमज्यूले ल्याउनु भयो, त्यसमा आभारी छ। र हाम्रो अथवा हामीले चाहेको पार्टी अगाडि बढेको छ। हाम्रो नेपाली जनताको गरिमाई पार्टी। र अर्को कुरो के थियो भन्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति जनताले नबुझ्नु हो भने देश कता ढल्थ्यो थाहा थिएन। यिनीहरूले बेच्थ्यो नै, विदेशी ऋण लिएकोले। अनि तपाईँको स्विजरल्यान्ड र युएई, सिङ्गापुर र हङकङ पैसा थन्किएको छ। यिनीहरू गएर उनीहरूको सात पुस्तालाई पुग्ने गरी चाहिँ नेपाल ध्वस्त बनाएर हिँड्ने जालो फाटेका छौँ। र यो जालो कसरी उधारेर हेर्ने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका गर्नुपर्छ र जनताको अगाडि छर्लङ्ग गर्नुपर्छ भन्ने नेपाली जनताको माग छ। अर्को कुरो के छ भन्नुहुन्छ भने अहिले हामीले तत्काल मान्यगणहरूलाई पनि नभेटाएको कारण के हो भन्दाखेरि अहिले उहाँहरूले 35-40 साल यताको नियम कानुन तथा विभिन्न कुराहरूलाई चाहिँ सच्याउनु अलिकति समय लाग्छ नै। अहिले हामी नेपाली जनताले केही बोल्ने होइन, 6 महिना वर्ष दिन चाहिँ उहाँहरूलाई सच्याउनै लाग्छ। प्रस्ताव बस्नु अलग कुरो, तर जटिल रूपले अहिले उहाँहरूले धेरै कुराहरू गर्न बाँकी छ। अर्को कुरो के छ भन्नुहुन्छ भने पहिला स्वतन्त्र पार्टीले भ्रष्टाचारी धमिराहरू भुटानी शरणार्थीदेखि लिएर व्हाइट बडीदेखि लिएर चाहिँ तपाईँ निर्मला हत्याकाण्डदेखि लिएर सबै चाराप चुरुबस्तीको जेन्जी आन्दोलनसम्मको केसमा तुरुन्त कारवाही गर्नु सक्नु भएन भनेदेखि राजनीति यिनीहरूले तपाईँहरूलाई सत्तामा बस्न दिँदैन। तपाईँहरूको सत्ता कसरी अन्तिन्छ दुई तिहाईको भन्नै पर्दैन। यति राजा देउतै सकेको देश, एउटै कुरो हामीले राख्नुहोस्, राजा त ल ठिक छ, संविधान 2047 सालको संविधानभन्दा माथि थियो होइन। 2047 सालको संविधानमा के थियो भन्नुहुन्छ भने हाम्रो तामाङ जातिहरू धेरै नै गुरुङ बन्नु पर्यो। तामाङ जातिलाई न त ब्रिटिस न इन्डियन लाउरे न त नेपाली सेनामा कुनै पनि पदमा पदबहाली नगर्ने चाहिँ 2047 सालको संविधान मैले पनि पढ्न भ्याएँ। लगत्तै के भयो भन्नुहुन्छ भनेदेखि तामाङ जातिलाई मुद्दा मामला लाउने, गरिब बनाउने, यो देशै निकाला गर्ने भन्नुको अर्थ कहाँनिर के छ भन्दा हिजो राष्ट्रिय एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहले चाहिँ सबै राज्य सजिलै कब्जा लियो, सबैलाई सहुलियत जो जहाँ जागिर खान सक्यो जे गरे पनि तामाङ जातिलाई नसकेपछि मिलाएर चाहिँ गोली ठोक्नु पर्यो हो खोलाको दिनमा। उनीहरूले चाहिँ संविधानमै उल्लेख गरेर राखेर चाहिँ तामाङमाथि त्यतिसम्म गरेको थियो। र अहिले साथीहरू राजा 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 हाम्रो तामाङहरूले बुझेर या नबुझेर, मभन्दा त विद्वान हुनुहुन्छ होइन, यिनीहरूको कस्तो थिए जाल साँची अझै पनि हाम्रो तामाङ जातिहरू मूर्खै हुनुहुन्छ। जे परे पनि एक गिलास रक्सी मान्छे मरेर यो कुरालाई अन्त्य गर्दै हाम्रो तामाङ समुदाय पनि अगाडि बढ्नुपर्छ। र अहिले सर्वहारा वर्गको न्याय पाएको छ गर्नु सकेदेखि। अर्को कुरो के छ भन्नुहुन्छ भने यो नेपालमा एक नम्बरमा चाहिँ तपाईँहरू बच्नुहोस्, मैले भनिहालेँ। दुई नम्बर एक नम्बरमा तपाईँहरू बच्नुहोस्। यो सबै सिद्धिएको देश हो। हाम्रो मुख्य मुख्य देवताहरू सबै यिनीहरूले बेचिसके, मूर्तिहरू नक्कली सक्कली महालेखातिर कता कता होला, सक्कली मूर्ति जति सबै यिनीहरूले बेचेर भ्याइसक्यो। अब देश पनि करिब करिब यिनीहरू ढल्काइसकेको थियो। तपाईँहरूले सुरुमा अब तपाईँहरूलाई जनताले सुम्पिएको छ भने अन्तिममा तपाईँहरूले यो 5 वर्ष कार्यकाल धानेर राम्रो गर्नु सकेन भनेदेखि यो देश अर्काको हातमा। यो क्लियर टिपेर राख्नुहोस्। म महित तामाङ हो, म महित तामाङ हो। हेर्नुहोस्, मैले 2072 सालको भुइँचाल भूकम्प अथवा भुइँचाल जाँदाखेरि बिहानै उठेर श्रीमतीले अब संसार सक्यो भन्दा तेरो मुखमा के आएको यो अलक्षी, भगवान् नाम लिने बेलामा भन्यो। भरे 11 बजी चाहिँ भुइँचालो गयो। कुसुमे रुमाल मालको साहबको घरमा चाहिँ घर बन्दै थियो, त्यहाँ साथीहरू यसो राम्रो रमाइलो गरेर बसेका थिए। त्यहाँ गएर पनि कुसुक्क बसेको थिएँ। त्यतिखेर मैले केही कुरो खोलेको छु। भरे त आएर त श्रीमतीले त कसरी तपाईँले पत्ता लगाउनु भयो भनेर भन्ने त होइन, तपाईँको मुख त अलक्षी नै रहेछ भनेर भन्यो। स्वयं म छु। हेर्नुहोस्, भन्दा मान्छेको अनुमान अनुभव पढेर लेखेर मात्रै नै हुँदैन। यो कुरोलाई तपाईँहरूले ख्याल राखेर चाहिँ काम गर्नु होला। अर्को कुरो के सोध्नुहोस् भनेदेखि तपाईँहरूलाई उल्क्याउने, फकाउने, धताउने, यसो 2-4 करोड दिने, अब पार्टी भड्काउने, लोभ र लालच देखाइदिने, ए यस्तो उस्तो भने तैँले पद पाएन। तपाईँहरू मान्ने सबै हुनुहुन्छ। तपाईँहरू आलो पल्लो राम्रो तलले राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो सुन्नुहोस्, पद ग्रहण गर्नुहोला, तपाईँहरूले राम्रो काम गर्नुहोला, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहोला। तर कसैको उठाइ र सुताइमा के सुमना श्रेष्ठ हेर्नुहोस् त, उहाँ त्यस्तो राम्रो छवि हुने मान्छे फुत्ता कसले के भनेर उस्काइदियो उहाँ ल त त्यति राम्रो मान्छे हेर्नुहोस्, मन्त्रालय चलाइसकेको मान्छे, उहाँलाई नराम्रो भन्न खोजेन, तर मान्छेको सोच र विचार जति विज्ञ भयो भने के हुनु, ब्याकग्राउन्ड सोध्न सकेन भने गाह्रो छ। अर्को कुरो के छ भन्नुहुन्छ भने तपाईँहरूले तत्काल यिनीहरूलाई कारवाही गर्ने, गरेन भने तपाईँहरूको सत्तै रहेन। अर्को कुरो के राख्नु भने यिनीहरूको आसेपासेले कति वर्ष भयो जग्गा च्यापेर बसेको र कति भाडा उठाएको छ र त्यहाँबाट आयस्रोत कति गरेको छ, हुकुमबासी हो कि सुकुम्बासी हो। यसमा भूमि सुधार मन्त्रालयले म एउटा प्रतिवेदन ल्याएर आउँछु, कहाँबाट छानबिन गर्नुपर्छ, त्यसको कारबाही कस्तो हुनुपर्छ त्यो हुनुपर्छ। हेर्नुहोस्, कहाँबाट सुरु गर्ने, झापाबाट गर्ने कि पूर्व मेचीबाट गर्ने, पश्चिम महाकालीबाट गर्ने? हुकुमबासीले पार्टीको आडमा र धनको आडमा के के गरेको छ त्यसको कारबाही पुरा भोग्नै पर्छ र सुकुम्बासीले जग्गा पाउनुपर्छ। यो कुराको प्रतिवेदन म ल्याएर चाहिँ मन्त्रालयमा पेस गर्छु। हेर्नुहोस्, यो कुरामा मेन भनेको जटिलता यो हो। अर्को कुरो तपाईँहरूको केही चाहिँदैन देशमा। तपाईँहरूले कानुन दह्रो बनाएर चाहिँ सबैलाई कटघेरामा ठडाइदिनुहोस् र अन्याय गर्नेलाई कडाभन्दा कडा कानुनको भागीदार, सजायको भागीदार बनाउनु सक्नुहोस् र जनताको चाहना विपरीत काम नगरिदिनुहोस्। अब तपाईँहरूले देश यो कार्यकाल तपाईँले धान्नु सक्नु भने देश रहेन। ल, यो कुरो मैले ग्यारेन्टी ठोक्दिएँ। खोइ कहाँ गए, कोही कान काट्ने, कोही खसी काट्ने, कोही देश छोड्ने, यिनीहरू त पुरा गयो। कान काट्ने र गु खानेले खोइ कान काट्यो गु खायो, त्यही हो मान्छेले बोल्यो।
यस्ताको पछि लाग्ने होइन कि यो पार्टीहरू बौलाका थिए। यी बौलाले जे पनि भनिदिन्छ, कोही उखु काटेर हिँड्ने। के पत्रकार त्यत्रो वरिष्ठ के त्यो ऋषि तामाङ चुनावको लागि त उखु काटेर खेतालो नि बनाएर हिँड्दो रहेछ नि। जनता यत्तिको हुनुपर्छ। सूर्यबहादुर थापा मै जेन्जी रे, अहिले चाहिँ 35 वर्षमा जेन्जी हुन्छ अरे, 60 वर्षको मान्छे चाहिँ जेन्जी। भोट माग्ने बेला त म जेन्जी हुँ भनिदिन्थ्यो त। हो, नेपाली जनता यति हुनु, मालाको भारी दिने, भोटको भारी कसले राम्रो काम गर्छ त्यसलाई दिने। हामी जनता यति भएनौँ भने यिनीहरूले हामीलाई घोटी नै राख्छ, दास बनाइ नै राख्छ। तर मित्रगणहरू, तपाईँहरूले ठिक छ, यो यसको के नै छ र, यसलाई जे गरे पनि हुन्छ भन्ने हिसाबले नहेर्नु होला। तपाईँहरूले जस्तो घमण्डी र म नै अर्कै सुरले चढ्नु भने त झन् अर्कै हुन्थ्यो होला, तर म त्यस्तो खालको मान्छे होइन। म कानुनी रूपमै चलाउँला। मित्रगणहरू हुनुहुन्छ, एउटा गरिबलाई कसरी पेलेको छ र को को छ यो म लिस्टमा टिपेर राखेको छु, मैले लिस्टमा टिपेरै राखेको छु। तर खबरदार कसैले बेच्ला बेच्ला, त्यहाँ जग्गा धेरैले बेचेको छ। हुकुमवासीहरूले सुकुम्बासीको जग्गा आफ्नो आडमा भएको जग्गा रोकेर त्यो सुकुम्बासीले झन् सुकुम्बासी बन्ने गरी बेचेको छ। यो चाहिँ खबरदार कसको कति छ भन्ने कुरो चाहिँ मलाई झन् झनै 35-40 जिल्लाको चाहिँ करिब करिब अनुभव छ, धेरै चाहिँ छैन, अनुभव छ कहाँ कति च्यापेको छ भन्ने कुरो। अब हुकुमवासीलाई नपुग्ने सुकुम्बासी अनि सुकुम्बासी हुँदैन। यो कुरामा चाहिँ सरकारको ध्यान जाओस्। र कसैले उखमुक्ति पाउनुहुन्न र कसैले छुटकारा पाउनुहुन्न। मैले गल्ती गर्छ भने मैले छुटकारा पाउनुहुन्न। तपाईँहरूको यो काम सोझोस्, तपाईँहरूको राम्रो होस्। पहिला तपाईँहरूले के के काम गर्नु भने गरोस्। तपाईँहरूलाई खोरमा हाल्नेहरूलाई कसरी हाल्नुपर्छ तपाईँले त्यो काम गर्नुहोस्। त्योभन्दा पछिको प्रतिवेदन हामी लिएर आउँला, म आफ्नै हातले स्वयं लेखेर लिएर आउँछु। खै पत्रकारज्यूहरू, श्रमले के पाएको छ, श्रमिकले के पाएको छ, त्यसको पछि लागेको छ? काठमाडौँमा तपाईँको चाहिँ महत्त्वपूर्ण ठाउँमा सिक्युरिटी गार्ड छ। अस्ति कुन चाहिँ पत्रकारले अलिक कुरा झिकेको थियो, त्यो सिक्युरिटी गार्डको पाउने खाने सेवा सुविधा कति हो? पैसाको ढिकुटीदेखि लिएर विशिष्ट कार्यालयहरूसम्म यत्रो जनको ढिकुटीसम्म भन्ने सिक्युरिटी गार्ड छ। खै मानि त त्यसलाई नारायणी माठेको छ। खै नेपाली जनताको बुद्धि, विदेशी दिएको लाइटसहित बाटोको फुटाउने नेपाली। हामी सतर्क हुनुपर्छ, हामी नै अबुझ छौँ। हो, यसरी नै बुझ्नु पर्यो देशमा कसरी परिवर्तन हुन्छ। परिवर्तन चाहेको छ देशले, न्याय चाहियो। न्याय राम्रो हुने बित्तिकै देश आफै सुध्रिन्छ। यिनीहरूले लुट्न पाउँदैन। यिनीहरू पनि भोलि काम गर्नुपर्ने अवस्था, त्यसो घरले खान त आउँदैन, फुर्ती दिने हो घरमै नबस्देऊ न। तर नेपाल सरकारले हेर्नुपर्छ, त्यसले छाब्रै गरेर बसे पनि कमाउनु खानु पाउनु पर्यो। सुकुम्बासी, मेन सुकुम्बासी। यो काम चाहिँ अहिलेको सरकारलाई प्रतिवेदन म लिएर आउँछु। मेरा मित्रगणहरू, यसले के गर्नु सक्छ भन्ने कुरा नगर्नुहोस्। म अगाडि बढ्नु पऱ्यो भने रमाइलो बढ्छु, तर म खासै पढे लेखेका मान्छे होइन, म जस्तोले के नै गर्नु सक्छ र। तर म प्रुफ सहितको बढ्छु। न मुखले फुकेर धम्क्याएर कसले उ गरेर म त नाचेको छु, मलाई त नचाएको छ पार्टी, नाच्दा नाच्दा मैले पनि डिस्को जानेको छु। रवि लामिछानेलाई जस्तै मलाई एक्का बनाएको ठाउँ पनि छ, तर त्यही ठाउँको मान्छे भोलि चाका मुख लाग्ने बनाउने पनि मेरो क्षमता छ। एक दिन आउँछ दिन, मसँग प्रमाणसहित छ, कसले कति च्यापेको छ, कति भाडा उठाएर राखेको छ, कसले फर्म राखेको छ, कसले कति के गरेको छ, गरिबलाई कसरी दबाएको छ। भोट लिने बेलामा चाहिँ अगाडि आएर हजुर ज्यू सामन्ती शोषकी बापति हामीले देखाएको छैन। चितवनको नगर प्रहरी छानबिन हुनुपर्छ। यो कुरो पनि म प्रतिवेदन खान्छु। हामी कुद्न जाँदा अलिकति प्रेसर भयो भनेर वास्ता भएन। कुद्दै नकुद्ने मान्छे त्यहाँ महिला सहित पुरुष दुई चारजना भर्ना भएको छ। रेणदालको पालामा म नि लड्न गएको हो। हेर्नुहोस्, मैले नि मिति तिथि टिपेर राखेको छु। मसँगै लड्ने साथीहरू नभएर फेरि भोलिपल्ट गएर लडेर पनि भए कहाँबाट दुनो सोझाए पावर नभए त केही नै नहुने चिज त आसेपासेले मात्रै जाहिर खाइन्छ। अब यसको त्यहाँ कुन कुन पार्टीको कतिजना कर्मचारी छ यो छानबिन चितवनबाटै सुरु हुनुपर्छ। यो चाहिँ एक एक चितवनबाट हुनुपर्छ। त्यहाँबाट 77 जिल्ला छानबिन हुनुपर्छ भन्ने मेरो माग छ। म जिकिर गर्ने थिएन, मैले अझै जिकिर गरेको छैन, अझै मैले चाहिँ अगाडि बढेको छैन। अझै सरकार राम्रो तलले व्यवस्था होस्, त्यसपछिको विषयगत बुद्धगत कुराहरू अगाडि बढाउन भूत संरक्षण मन्त्रालय म पनि धाउँला, विभिन्न कानुन मन्त्रालय विभिन्न कानुन व्यवसायसँग सल्लाह सुझाव म पनि लिउँला। हामी भइरहेको नि छ, कुन कुरो के गर्दा होला, पहिले सरकार व्यवस्था होस्। कानुनी व्यवसाय भनेको पक्ष विपक्ष भन्दा पनि निष्पक्षसँग हाम्रो कुरो भइरहेछ। त्यो कारणले गर्दा अहिले त के भयो भन्दाखेरि आहा, एमाले गर्दा काङ्ग्रेस बिग्रियो, काङ्ग्रेसले गर्दा एमाले बिग्रियो, एमाले गर्दा माओवादी बिग्रियो, फेरि गठबन्धन गरेकै हो। जनतै लागिसकेपछि त भोकेर हुन्छ भनेको, कोही केही पनि गर्दैन रे भोगटीले। महेश बादमा त्यो झाँक्रीले जे पाए त्यही बोलेको छ, त्यत्रो त्यो नेता भएको मुखमा त्यही आउँछ। त्यो त त्यो कुरै भएन। त्यो एउटा तिग्रेवाली त त्यसको त इज्जत भइदियो नि, त्यो प्यान्टी देखेर त्यसको पनि बाबा थियो होला, दाजुभाइ थियो होला, उसको त कुरै भएन। त्यो चुडल भन्ने चाहिँ एउटा त्यो के आएको त्यसले मैले अझ के सुन्छु, गान्धी मलाई सपोर्ट देऊ सब ढालिदिन्छु, यस्तो गर्छु उस्तो। विदेशी सहारामा त सिधै चलाएर छ नि त, आफ्नो देशमा निर्भर गरेर खाने क्षमता रहेछ, अब लुटेर खाने दिन गयो भाइ। सोच, म रहेछ जसेर पनि बोल्दिनँ, तम्सेर पनि बोल्दिनँ। अब तिमीहरूको आसेपासे सबै गए। अब एउटै कुरो, कार्यकर्तादेखि लिएर कहाँको सम्पत्ति बेचेर कहाँ किनेको हो, कसको सम्पत्ति कति छ छानबिन गरेर राजहाँसले भ्यागुतो थुते जस्तो, माछा थुते जस्तो यो चाहिँ त्यहाँको जनताहरूले को को थियो कार्यकर्ता, तिनीहरूको सम्पत्ति हिजो के थियो, कहाँनिर के थियो, त्यो चाहिँ पुरा तपाईँहरूले खुल्न नसके भित्री रूपमा सङ्कलन गर्नुहोला। सङ्कलन गरेर तपाईँहरूले ट्रान्सफर गर्ने काम गर्नुहोला। यो काम चाहिँ तपाईँहरूले साथ सहयोग, हाम्रो देश बन्छ भने साथ सहयोग तपाईँहरूले गर्नुहोला। यी राणा सरहरू गफ लाएर फुर्ती लाएर धम्क लाएर तँलाई जेल हालौँ भनेर चाहिँ ल्याएको बजेट लम लम पारेर घर ठड्याउने जग्गा किन्ने हाम्रै सम्पत्तिबाट यिनीहरू कहाँ कहाँ अब खसी बनाउनुपर्छ। तपाईँहरूले कुन कुन पार्टीको छ यो पार्टी, त्यो पनि नाटक किटबाट कुरो छोडिदिनुहोस्। त्यसले कसरी आयसत गर्यो, त्यो कुन देश बसेर आएछ, कति आयसत थियो, त्यो त्यसको तह के हो, त्यसले पाउने खाने सेवा सुविधा कति छ र कति वर्ष उ गरेछ र त्यसले कहाँबाट त्यो सम्पत्ति ल्यायो, यो चाहिँ कुरोको छानबिन चाहिँ तपाईँहरूले गर्नुहुन्छ भन्ने चाहिँ हामी नेपाली जनता, हामी जनताले गर्ने हो। आभारी छौँ। सम्बन्धित निकायमा पुर्याउने काम हाम्रो हो, सम्बन्धित निकायमा गएर औँला ठडाउने काम हाम्रो हो। एक छेउ मैले दिएको छु, कहाँ गएर बोल्नुपर्छ, कहाँ गएर टेबल ठोक्नुपर्छ। हामीले बनाएको सरकार हो, छेकथुन हुँदैन। जायज माग लिएर जाँदा, जायज प्रस्ताव लगाएर जाँदाखेरि छेकथुन चाहिँ कसैले गर्दैन। यो कुरा चाहिँ तपाईँहरू निर्धक्क रहनुहोस्, जथाभावी नबोल्नुहोस्, सही मुद्दा बोकेर जानुहोस्, सुनाइ हुन्छ। हामीले बनाएको सरकार हो। पहिलाको सरकार के थियो? दम्ब भेट्नलाई पनि साटौँ मै मन्त्री गरेर बसेको मान्छे 19 दिने जनआन्दोलन घाइते हुने चाहिँ भित्र कृष्ण मोहर र पम्फा भुसाल र के अरे देवगुरुङ छिरेको थियो। हेर्नुहोस् है, मैले स्वयं कुरो गर्दैछु। घाइतेहरू आएर चाहिँ ढोकामा मन्त्रीज्यूलाई भेट्नु छैन, बाहिर गएको छ, अब खै कतिखेर आउँछ कतिखेर आउँछ, आज नि भोलि नि त्यही भन्न लाउँछ। मै नै स्वयं छु। पृथ्वीबल गुरुङ, इन्सपेक्टर प्रहलाद थापा सही छँदैछ, संचार मन्त्री के भन्छ हाम्रो ग्यावली, गृहमन्त्री सिटौला, बालबालिका महिला तथा बालबालिका मन्त्री मानवीय विकास, सबै कुरा नभन्नु है। त्यो कारणले गर्दाखेरि अब पुराना दिन सकिए, अब नयाँलाई साथ सहयोग हाम्रो छ र जायज मुद्दा लिएर गइन्छ, जायज मुद्दालाई सरकारबाट सुनाइ हुनुपर्छ भन्ने मेरो भनाइ। कस्तो लाग्छ तपाईँहरूले जस्ता तस्तै प्रश्न दिनुहोला, ठिक ठिक बिठिक बिठिक भन्नुहोस्, त्यो अनुसारको वे हामी समातौँला। हिजो त पार्टीको आडमा मैले यसो गर्छु उसो गर्छु, मैले सम्पत्ति हुनेले चाहिँ मैले हुकुमबासी नै सुकुम्बासीको जग्गा च्यापेर चाहिँ सबै भाडा उठाएर खान्छ भनेदेखि सुकुम्बासी कहाँ गएर बस्छ? ठाउँ दिँदैन। यसले के नै गर्छ, केमा चल्छ? यिनीहरू पार्टीको दममा चल्यो होइन। एउटा हाकिम आज मैले आसेर पासे मैले अघि र पछि लागेर चाहिँ त्यो पनि राजनीति हो। गुणै स्वरूपमा झैँ गरेर आफ्नो क्षमता आफ्नो योग्यता कहाँसम्म छ, आफू कहाँसम्म बोल्न सक्छ, कतिसम्म के कुरोमा गइरहेको छ, त्यो गर्नु पऱ्यो कि दम्बमा चल्नु भएन। मैले धेरै कुराहरू देखाएको छु आसेपासे। म त त्यो फरियाद हुनु हो भने त म त यतिखेर त अर्कै मान्छे बनिसक्थेँ। जान फलाना ठाउँ हेर्न भन्दा हाकिमले भन्दाखेरि मलाई राज्यले हतियार दिएको छ, म राज्यको ड्युटी गर्छु भनेर अडान लिने मान्छे म, त्यही भएर म यो ठाउँमा छु। तर पेन्टी कट्टो धोएर चाहिँ देखियो धेरै ठाउँमा। ऊ नि मान्छे हो, जति नै वर्ष ऊ पनि मान्छे हो क्या, तर किन पार्टीको दम्बले गर्दा र अलिकति ठुलोको चाहिँ पावर ठुलै हुन्छ, त्यो होइन। अबको कानुनमा ठुलो सानो बराबर, अझ सानोले न्याय पाउनुपर्छ, मजदुरले न्याय पाउनुपर्छ, त्यो खालको कानुन अब बन्नुपर्छ। ठुलोले हेप्ला ढेप्ला, सम्पत्तिको आडले चाहिँ पुलिसलाई घुस खुवाएर चाहिँ त्यसलाई थुन्ला, त्यो होइन। के छ त्यसको भागीदार बन्ने कानुन अबको संविधान बन्नुपर्छ। 2082 अथवा 83 को संविधान यस्तो बन्नुपर्छ कि ठेगाबट्टा कुनै पनि कुरो कुनै पुँजीवादी र कुनै पार्टीको मान्छे दिने, स्वतन्त्र र गरिबलाई दिने, त्यसले निष्पक्ष गर्छ, ऊ डुब्छ भनेर निष्पक्ष गर्छ। राजनीति वा कुटनीति सम्पत्तिको आडमा दिने होइन, निष्पक्ष व्यक्ति र सबसे पिछाडिएको व्यक्तिलाई दिने, यो नियम भन्नैपर्छ र हुनैपर्छ। जनताको हकहितको अगाडि हो भनेदेखि हुनैपर्छ। हो, एउटा काठ चाहिएछ भने पहिला प्राथमिकता भने पिछाडिएको व्यक्तिलाई, कसो गरेको त्यसलाई हुनु पर्यो। जात जाति भेदभावको शब्द निकाल्छ नि त्यसलाई त्यही खालको कानुन, यस्तो कानुन बन्नु पर्यो कि त्यसको लागि चाहिँ म पनि पार्टी कार्यालय जाउँला, मन प्रस्तावहरू कुनै लिएर जाउँला, त्यही अनुसार चलाउँला, केही पनि छैन। म त बरु रोडमै सुत्छु, रोडमै खान्छु, रोडमै हिँड्छु, तर अन्यायको विरुद्ध चाहिँ मेरो प्राण हुन्जेल चाहिँ घुचघुचै राख्छु, गर्नु त के नै सक्छु, घुचघुचै राख्छु। त्यो कारणले गर्दा अलिकति म नि कसैको पावर छ भने त्यसको दम्बमा चल्ने होइन कि समान। म त अझ आफूभन्दा सानो मेडिकल कलेजमा डे ड्युटी गरेर नाइट ठेला चलाएर त्यही खातेहरू पाल्ने, चितवनमा पाल्ने मान्छे मै हुँ। नुहाइ गर्ने साबुन किनिदिने, उनीहरूले के खान्छ बेलुका पकाइदिने, कपडा फेरिदिने, कम्बल सम्बल किनेर दिने। म एउटा गरिब मान्छे सामान्य, तर मेरो मन गरिब थिएन नि। सब कोहीले देखेको के गर्छ फलानु मेडिकल कलेजमा नाइट बिजनेस, म दिउँसो ड्युटी पनि गर्थेँ म। अब त्यो आफूभन्दा पिछाडिएकोलाई अगाडि बढाउने नै हाम्रो मानवको दायित्व हो। तर म चाहिँ यहाँ ठुलो हुँ, अब यसलाई दबाउँछु, त्यो नसोध्नुहोस्। अब उसलाई दखल परे त कमिलाले पनि फर्केर भ्याइदिन्छ कि। त्यत्रो हात्तीको त भुस्न त सासले पर जानु, एउटा भुस्न बसेर हात्ती मर्छ कि। त्यो कारणले त्यो चाहिँ सोध्नु पऱ्यो है, कहिले सासूको पालो कहिले बुहारीको पालो। सासू बल हुन्छ नि, उसको हुकुम लाग्यो भोलि बुढो मर्नु भने त्यही बुहारीले पनि त्यो वचन फर्काउँदैन हो। पृथ्वी गोलो छ, घुमेर आइरहेको छ। त्यो कारणले साथीभाइहरू नरिसाउनु कोही पनि। मैले चाहिँ एउटा मन्तव्य र सजगताको वे दिएको छु। मैले गलत बोलेँ भनेदेखि सारा नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा मेरा मित्रगणहरू सबैजना चिनेका जानेकादेखि लिएर सबै नेपालीगणहरूमा मेरो गल्ती भए क्षमा दिनुहोला। हस्त धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। हस्त धन्यवाद, नमस्कार।